किनभने म पनि अर्काको ठाउँमा छु, बच्चासँग छु होइन, मलाई पनि धेरै पीडा छ नि त। त्यो हो कि अब मेरो बा आमालाई यति फसाएको छ यसले होइन, यति ऋण लगाइदिएको छ। किनभने मेरो बा आमाले पनि केही होला होइन, जवाइलाई केही गर्ला भनेर त यति ऋण काटेर बसालिदिनु भयो नि त। यत्रो 5 लाख भनेर मैले कहाँबाट ल्याएर तिर्ने मैले बच्चासँग? अनि धम्की दिने, तँलाई काट्छु मार्छु, त रन्डी बेस्या यस्तो यस्तो भन्नुभयो होइन। ठिक छ त भने मैले त्यही पनि आफ्नो गुजारा चलाइरहेको थिएँ। अनि मैले सामाकोसीमै काम गर्छु, मैले घरमै काम गर्दाखेरिमा त साहुसँग सुत्न जान्छस् काम गर्न जाँदिनस् भन्ने टर्चर दियो। टर्चर दिइसकेपछि अहिले मैले काम नगरेरै बसिरहेको थिएँ।
केटीको रुममा गएँ, कोठामा चाहिँ भन्नुभयो, रङ्गे हात फेला पारेँ भन्नुभयो, कहाँ पार्नुभयो?
मैले त्यही स्वयम्भूमै पारेँ।
भनेपछि त्यो जुन चाहिँ परिस्थिति जुन महिला छन् तिनको कोठामा उहाँलाई चिन्नुहुन्छ, घर कहाँ हो, के नाम हो, तपाईँलाई थाहा छ?
हजुर, अँ त्यसकै उसको बिन्दु आचार्य हो, घर चाहिँ सुर्खेत तातोपानी भन्छ, तर कति नम्बर वाडा हो त्यति मलाई थाहा छैन। हजुर
तपाईँको श्रीमान विदेशबाट सिधै तपाईँसँग नआएर त्यो जुन चाहिँ परिस्थिति जुन महिला छन् बिन्दु आचार्य तिनको कोठामा गएको कुरा तपाईँले थाहा पाउनुभयो।
हजुर हजुर हजुर, मैले थाहा पाएँ।
किन त्यति बेला तपाईँले चाहिँ समात्नु भएन पक्राउ पुर्जी अथवा
त्यति बेलामा मैले उसलाई पक्र्न मैले सकेन।
पैसा माइतीबाट निकाल्नुभयो?
निकालेँ माइतीबाट नि होइन, मेरो माइतीले यस्तो गरेर फसाछ नि मलाई। एकपटक मलाई लग्दा घर मेरो काठमाडौँमा घर छ भने होइन, अनि कहाँ छ त घर भने देखा भन्दा पनि देखाएन। अनि फेरि दुनियाँधरिका लाल पूर्जाहरू देखाउने, मेरो पहिले यति ठाउँ यति जग्गा छ भन्ने यस्तो गर्ने भन्यो। अनि एकपटक फेरि मैले मान्छे मारेँ, मलाई पैसा निकालिदे भन्यो कि। भनिसकेपछि मैले मेरो मम्मीलाई फोन गरिसक्दा मेरो मम्मीले बाहिरबाट 5 लाख रुपियाँ निकालिदिएको अहिले 3 वर्ष भयो, यसले 1 रुपियाँ पनि तिरेको छैन कि अहिलेसम्म।
अहिले तपाईँ हामी यहाँ काठमाडौँ आइरहँदा तपाईँ म निकै नै पीडामा छु, म विक्षिप्त छु, मेरो श्रीमान वैशाखको महिनामा विदेशबाट नेपाल फर्किनुभयो, मलाई थाहा छैन।
हजुर,
हिजोको दिनमा मात्रै 81 होटेलमा एकजना परस्त्री र श्रीमानलाई देखेँ र त्यहाँका साहुले तपाईँलाई फोन गर्नुभयो भन्नुभयो। खास कुरो के हो तपाईँहरूको म्याटर, अलिकति तपाईँको कुराहरू भन्नुहोस् त, के समस्या ल्याउनु, तपाईँको नाम भनिदिनुहोस्।
मेरो कुराहरू, मेरो नाम मिना कुमारी राणा, अनि म हाल अहिले दाङ बस्छु होइन। मेरो घर माइती चाहिँ दाङ हो, मेरो घर चाहिँ रोल्पा हो। अनि अहिले मलाई हाल यहाँ काठमाडौँ ल्याएर बसाएको छ। योभन्दा पहिला 3 महिना भयो है, माघ 25 गते मैले ऊ केटीसँग लागेको मैले रङ्गे हात भेटाइसकेपछि ल्याएर मैले इलाकामा बुझाएँ। बुझाइसकेपछि म मिल्छु, म बुढीसँगै बस्छु भनेर मैले कागज गरेर पनि ल्याएँ। ल्याइसकेपछि म विदेश जान्छु भनेर मैले यहीँ काठमाडौँमा पैसा काटेर पनि माघ फागुन 9 गते मैले विदेश पठाएँ। अनि विदेश पठाइसके 1 महिनासम्म राम्रै थियो, कुराकानी राम्रै गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि त्यस्तै अनि बसिसकेपछि केटीसँग फेरि सम्पर्कमा आउनुभएछ होइन। मैले बाहिरैबाट कुरा सुनिसकेपछि अनि आउनुभएछ। आइसकेपछि किन यस्तो गर्नुहुन्छ भन्ने बेलामा तँलाई छोड्छु, म तँसँग बस्दिनँ भन्नुभयो। ठिक छ, मलाई छोड्नेपछि नेपाल आउनुहोस् भन्ने कुरा गर्यो। त्यहाँदेखि अनि सम्पर्कै बिन हुनुभयो। भइसकेपछि वैशाख 24 गते विदेशबाट हिँड्नुभएछ। अहिलेसम्म मसँग सम्पर्कमा आउनु भएको छैन। नआइसक्दापछि अब मैले त खोज्नु पऱ्यो आफ्नो बुढालाई, कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर। अब अफलाइनको अफलाइन छ। अनि मैले केटीको रुममा गएँ, स्वयम्भू गइसक्दा चाहिँ केटी पनि फरार भएछ। फरार भएपछि उसलाई पनि मैले धेरै गरेँ कन्ट्याक्टमा ल्याउन, तर कन्ट्याक्टमा आएको छैन ऊ पनि होइन। त्यही भएर म लास्टै पीडित छु। यसले मलाई धेरै नै सताएको छ, सधैँ मलाई काट्छु मार्छु भनेर धम्की पनि दिएको छ, पैसा किनभने उसको मोबाइल एकदम अफ भइदियो होइन, केटीको पनि अफ भइदियो।
जस्तै ती
त्यो कारणले उनी दुइटा यहाँबाट फरार भयो होइन। फरार भइसकेपछि अनि केटीसँग मैले एकपटक कुरा गर्दा उसले म सुर्खेत छु भन्यो होइन। उसले मलाई धेरै झुट बोल्यो के। त्यही भएर मेरो साथीहरूले यही बस पार्क होटलमै उसमा के भन्छ पुलमा भेटायो क्या, माछापोखरी पुलमा भेटाइसक्दापछि ऊ दुइटा भागेको छ। भागेपछि यस्तो होटलमा छ भन्ने कुरो अहिले मलाई थाहा छैन। त्यही भएर यति भन्छु कि म होइन सम्पर्कमा आएर म यस्तो ठाउँमा छु भनिदिनु। अनि त्यो पैसा तिर भन्ने बेला म तँलाई पनि पैसा पनि तिर्दैन, तँलाई पनि पाल्दिनँ, म तँलाई काटेर हिँड्छु भनेर भन्नुहुन्छ कि।
तपाईँको खास यो बिहे चाहिँ मम्मी ड्याडीले गरिदिनु भएको हो कि कसरी?
होइन, मेरो लभ म्यारिजै हो, मम्मीले गरिदिनु भएको।
त्योभन्दा पहिला श्रीमानले कहीँ बिहे गर्नुभएको थियो या थिएन?
त्योभन्दा पहिले गरेको थियो, एउटा महिलालाई गरेको थियो। अनि पछाडि गरिसकेपछि उसको डिभोर्स भइसकेपछि मलाई लगेको।
तपाईँ किन गराउनु भयो त?
उसले बनाइदिएकै छैन, मलाई घरमै नलगेर त कति गराएको थियो। मैले मुद्दा मामिला गरिसकेपछि उसले मलाई घरमा लगेको होइन। घरमा लगिसकेपछि अनि बल्ल उसको आफन्तीलाई मैले देखेको हो। त्यहाँदेखि अहिले मलाई घर पनि जान दिएको छैन, घर किन जानु पर्यो भनेर भन्छ। अनि पछाडि उसको आफन्तीसँग कन्ट्याक्टमा आउँदा पनि मेरो आफन्तीसँग किन कन्ट्याक्टमा आइस् भनेर मलाई यस्तो धम्की दिने।
भनेपछि एक हिसाबले तपाईँलाई चाहिँ यो लुकाएर यसरी चाहिँ भनौँ न छुट्टै राख्ने कारण के हो?
राख्नको कारण चाहिँ के हो त हो त्यति भनिदिनु पऱ्यो क्या मलाई। घरमा आफ्ना आमा बुवासँग होइन दाजुभाइसँग कुराकानी गर्न नदिने, मलाई मेरो आमाहरूसँग दाजुभाइसँग कुरा गरी तँलाई मैले काट्छु भन्ने धम्की दिने, यस्तो किन गर्नु, त्यति हो कि मलाई कारण।
तपाईँहरू के विश्वासले तपाईँको मम्मीले अथवा तपाईँहरूले चाहिँ विश्वास गरेर उहाँलाई चाहिँ यति तपाईँको पहिला पनि त धोका रहेछ, उहाँले चाहिँ पहिलो बिहे गर्नुभएको रहेछ, अहिले दोस्रो बिहे रहेछ, अहिले दोस्रो बिहेबाट पनि त्यो बिन्दु आचार्य भन्ने एकजना महिला जसलाई लगेर गयो भन्ने प्रमाणहरू तपाईँसँग के के छ खास?
हजुर, मसँग सबै छ, उतातिरबाट सरहरूले भिडियो कलमा बोलेको पनि प्रमाण पनि हालिदिनु भएको छ र देख्ने साथीहरू पनि धेरै हुनुहुन्छ।
क्यामेराहरू तपाईँले के कुराहरू हेर्नुभयो?
सिसी क्यामेराबाट देखाउनु भयो सरले, तर सिसी क्यामेराले क्याच गर्न मिल्दो रहेछ खासै, त्यही भएको कारणले उहाँहरूले सबै भनिदिनु भएको छ। यदि पर्छ भने होइन, ऊ बोलेकै होइन भन्छ भने केटीले हामी आउन पनि तयार छौँ, हामी बोल्दैन पनि तयार छौँ भन्नुभएको छ सरहरूले।
भनेपछि दुवैजना बाहिरै थियो।
यो केटी चाहिँ स्वयम्भू कोठामा बस्ने, केटा चाहिँ कतारमा बस्ने, अनि यिनीहरू मोबाइलमा बोलेको।
ए
मोबाइल मैले फोन गर्दा मलाई टाइम छैन भन्ने, 3 महिना भयो होइन, मैले फोन गर्दा कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्दा मलाई टाइम छैन, तर रन्डीले मलाई फोन नगर, म काममा बिजी हुन्छु भनेर यस्तो धम्की दिने क्या मलाई। ठिक छ त मैले पोइ काममा होला भनेर मैले कन्ट्याक्टै गरिनँ के। अनि उसले त 24 घन्टा त्यही बिन्दु आचार्यसँग बोलेर बस्दो रहेछ के, त्यस्तो रहेछ।
अब अहिले चाहिँ जुन चाहिँ तपाईँको श्रीमान मात्र 3 महिना भयो कमाउन गएका, 3 महिना पश्चात नेपाल फर्किए, तर तपाईँसँग सम्पर्क नभएर अन्तै गयो भन्ने कुरा छ।
हजुर हजुर हजुर।
उनीहरू दुवैजनाको त्यो बिहे भएको कुराहरू त पुष्टि अहिले तपाईँसँग फोटाहरू केही छ?
फोटो त मसँग छैन, तर केटीले मलाई भनिसकेछ, मलाई खुदै त्यो मदनले मलाई सिन्दुर हालेछ भनेर भनेछ, आफै नै भनेछ।
ए मदन तपाईँको श्रीमानको नाम
मदन मेरो श्रीमानको नाम, बिन्दु आचार्य भन्ने केटीको नाम। अनि मसँग फोटो त छैन, तर केटीले मलाई भनेछ तेरो पहिले मलाई सिन्दुर हालेर बसेको हो, 4 महिना सिन्दुरै हालेर म बिहे गर्छु भनेर सिन्दुरसहित रङ्ग गराएर बसालेको हो भनेर भनेछ।
कहाँ बसाल्नुभयो? यहीँ काठमाडौँ।
त्यही स्वयम्भूमै बस्छ, उसको कोठा पनि देखेको छु मैले केटीको पनि।
अहिले कोठामा जानुहुन्छ कि नै? त्यहाँ कोही छ कि छैन?
म गएर आएँ, हिजो बेलुका गएर आएँ, केटी पनि छैन केटा पनि छैन, सामान केटीको त्यही छ, अनि खोलेको छैन।
भनेपछि अन्त्य कहीँ अन्य ठाउँमै बसिरहेका छन् भन्ने तपाईँलाई सूचना प्रभाव भयो।
अन्य ठाउँमै मलाई त्यही छ, यो केटा र केटी सँगै अन्तै होटल लगेर कोठामा लगेर बसेको छ भन्ने शङ्का मलाई त्यही छ, बसेकै छ, 100% बसेकै छ। मलाई भन्छ घरि म कतार छु भन्छ, घरि दुबई छु भन्छ, घरि दुबईको टिकट हाल्छ, घरि कतारको टिकट हाल्छ, तर यो कोही पनि छैन, बस पार्कको भित्रैमा छ सर।
भनेपछि हिजो कुनै व्यक्तिले तपाईँको श्रीमान र ती परस्त्री अथवा महिलालाई देखेको कुरा के हो?
देखेको हिजो देखेर पनि पकड्न गएको, यसको दुइटा कहाँ भाग्यो भाग्यो भन्ने थाहै भएन के।
थाहा भएन।
थाहा भएन पकड्न जाँदा।
तपाईँ एक हिसाबले तपाईँ निकै पीडामा हुनुहुन्छ अहिले।
म त निकै हजुर
काठमाडौँको जस्तो ठाउँमा, ठुलो सहरमा यसरी एउटा महिला मान्छे एउटा छोरीलाई ल्याएर यसरी च्यापेर बस्नु भएको छ।
हजुर
खास के भनेर तपाईँलाई चाहिँ यसरी यहाँ राख्नुभएको? तपाईँहरू दुवैजनाको सम्बन्धमा दरार आउनुको कारण के थियो? तपाईँको पो के गल्ती थियो कि यहाँ बसेर?
त्यही भनिदिनु पऱ्यो नि त, मेरो पनि केही गल्ती थियो भने तेरो यस्तो गल्ती थियो भनिदिनु पऱ्यो होइन। यसले त मलाई हेर्न त मलाई पहिल्यैबाट पनि हेरेको थिएन होइन। पहिला पनि यत्रो पैसा जब मैले माइतबाट यत्रो 5 लाख रुपियाँ पैसा निकाल्दै होइन, मलाई घरि काठमाडौँमा घरेली छ भन्यो, घरि लमैमा घरेली छ भन्यो, घरि कसको ऊ लाल पूर्जा देखाउने, कहिले कहिले को कम्युनिटीको देखाउने, मेरो बुवालाई त्यस्तै गरायो, मेरो मम्मीलाई त्यस्तै गरायो होइन। धेरै थर्काउने कि तेरो माइतीहरूलाई काट्छु मार्छु पनि भन्ने, मलाई पनि जहाँ भेट्यो त्यही काट्छु भन्ने, सम्पर्क बिन हुने, मैले खोज्दा पनि सम्पर्कमै नआउने, त रन्डी को होस् र मेरी जोही होइनस् भन्ने, त्यस्तो गर्ने धम्कीहरू धेरै दिनुभयो कि उहाँले होइन। त्यही भएर पनि मैले विश्वास आफ्नो बुढा हो नि त भनेर मैले त्यत्रो पैसा काटेर मैले लिएर यति गरेँ होइन। त्यही पनि उहाँले अहिले यो पैसा पनि तिर्नु भएको छैन भने म अब कसरी तिर्ने, मैले पनि अर्काको ठाउँमा छु बच्चासँग होइन, कसरी गर्ने के मैले। मेरो बाबुआमा त्यही कारणले अहिले मेरो दाइभाइहरू टाढा छ मसँग, अनि 1-2 हजार हुन्थ्यो भने त केही हुन्थेन, यत्रो 5-5 लाख मैले कहाँबाट ल्याएर तिर्नु। मेरो पनि दुश्मन छ होइन, दुनियाँ हाँस्ला उ गर्ला होइन। यसले पनि जसरी भने म यति भन्न चाहन्छु कि बसोस् केही भएन, केटी ल्याएर बसोस् केही भएन, तर यति होस् कि मेरो सम्पर्कमा आएर जति ऋण लगाएको छ नि उसले तिर्दियोस्, यति भन्न चाहन्छु म।
भनेपछि तपाईँको त्यो जुन चाहिँ खर्चहरू छ, जहाँबाट निकालेको पैसाहरू छ, तपाईँको जिम्मामा छ र एक त तपाईँको जिन्दगीको बर्बादी र अर्को कुरा चाहिँ आफ्नो ऋणदामको कुरा।
हजुर हजुर। दुईवटा भयो नि त, एउटा मेरो जिन्दगी यतै धराममा भयो, एउटा कुरा मेरी छोरीको भविष्य बिग्रिनु भयो मेन कुरा होइन। अनि पछाडि मेरा बाबुआमा पनि त भविष्य बिग्रिनु भयो नि त। 4-5 लाख भन्ने कुरा त यहाँको होइन नि त होइन। चाहे यसले जग्गा बेचेर तिरोस्, चाहे यसले कहीँबाट काटेर तिरोस्, त्यो पैसा त हामीलाई तिर्नु पऱ्यो नि त।
उहाँको चाहिँ घर कहाँ भन्नुभयो?
घर रोल्पा।
जो मदन
हजुर, मदन कुमार घरतीको रोल्पा।
घरतीको रोल्पा, अनि तपाईँको चाहिँ दाङ।
हजुर, मेरो चाहिँ माइती दाङ। हजुर,
भनेपछि तपाईँ यो काठमाडौँसम्म पुग्नको अवस्था उहाँले चाहिँ बिहे गरेर त तपाईँले घरमै लगेर जानु भएन, सिधै काठमाडौँ ल्याउनु भयो?
लग्नु भएन मलाई घरमा।
कति वर्ष भयो अहिले काठमाडौँ बिहे गरेर बसेको?
अहिले मेरो 4 वर्ष भयो काठमाडौँ बस्न लागेको, बिहे गरेको त्योभन्दा पहिल्यै हो। अहिले बिहे गरेको र यहाँ बसेको गरेर 7 वर्ष भयो। त्योभन्दा पहिला 3 वर्ष चाहिँ म एक्लै बसेँ, ऊ चाहिँ बाहिर गयो, म चाहिँ एक्लै बसेको थिएँ, घरमै बसेको थिएँ। बस्ने बेलामा उसले मलाई घरमा बस्न दिएन, बस्न नदिएपछि म यहाँ आएँ। अनि यहाँ आइसकेपछि पनि त काठमाडौँमा किन गइस् भनेर मलाई धुनधान गर्यो कि। गइसकेपछि मैले आफ्नो काम गरेँ, खाएँ, बसिराखेको थिएँ नि त। अनि फेरि बिचमा आएर मलाई धेरै टर्चर गरेको, तर अन्डी त दुनियाँसँग सुत्दै हिँड्ने, अनि तैँले यस्तो गर्ने उस्तो गर्ने भन्नु, किनभने म त आफ्नो छोरीको र आफ्नो लागि त मैले काठमाडौँको सहरमा काम गर्नु पऱ्यो नि त, आफ्नो जिउ त पाल्नु पऱ्यो, छोरीलाई पढाउनु पऱ्यो भनेर म उ गरिरहेको थिएँ कि। अनि फेरि बिचमा गायब भयो यो मान्छे होइन, मसँग कन्ट्याक्टमै आएन, बिचमा कता।
गयो के गर्यो थाहै भएन होइन। अनि फेरि बिचमा आयो मलाई, आइसक्यो धेरै टर्चर गर्यो क्या मलाई, गरिसकेपछि फेरि यतातिर।
तपाईँको चाहिँ अहिलेको राय चाहिँ के हो खास त? तपाईँले ती चाहिँ जुन श्रीमानसँग मिलेर बस्ने प्लानिङ छ या उनीले अहिलेसम्म मलाई दिएको धोका, टचर, दुनियाँ यो सबै चाहिँ तपाईँले पनि त एउटा श्रीमानले अब रोल्पाबाट अथवा दाङबाट यहाँ बसाल्नु कारण तपाईँहरूको अहिलेसम्म विवाह दर्ता नहुनु, छोरीको जन्म दर्ता नहुनु, यो एउटा त एक हिसाबले त लिभिङ टुगेदर यो त छुट्टा छुट्टै बसेर अब तपाईँको पनि त केही कुरा प्रमाणित हुनु पऱ्यो नि त।
हजुर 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 हजुर
त्यो हिसाबले तपाईँले चाहिँ के भन्नुहुन्छ अब?
हुनु पऱ्यो नि त, त्यो बनाइदिनु पऱ्यो नि त मलाई, प्रमाण बनाइदिनु पऱ्यो, बेदर्ता बनाइदिनु पऱ्यो, नानीलाई बनाइदिनु पऱ्यो होइन। यदि अब कि त जोही होइन भनेर मेरो श्रीमती होइन भनेर स्वीकार्नु पऱ्यो आएर होइन, कि त अरूकै दिलाइदिनु पऱ्यो मलाई होइन भने त उसको घरमा लगेर मलाई बिहा गराएर राख्नु पऱ्यो नि त। त्यसरी अरूको पैसा खाएर त्यसरी भागेर त पाइँदैन नि त। यति हो कि ठिक छ मसँग बस्न मन छैन भने म यति भन्न चाहन्छु कि मसँग बस्न मन छैन भने जति उसले लगाएको ऋण छ जति छ नि त्यति थेची पुची सबै देओस्, बास म हाँसी खुसी उसलाई मैले छोडिदिन तयार छु के। तर मलाई बिचमा आएर टर्चर नगरोस् के। मैले आफ्नो दुःख आफ्नो मिहिनेत गरेर खाएको छु नि त मैले, तर मलाई र मेरो छोरीलाई राम्रोसँग बाँच्न दियोस्, काट्छु मार्छु भनेर धम्की नदियोस् कि, म यति भन्न चाहन्छु।
भनेपछि बाहिरबाट धेरै धम्कीहरू पनि आयो भनेपछि भोलिको दिनमा मिडियामा गयो भने पनि यो कुरालाई चाहिँ तपाईँलाई चाहिँ भोलिको दिनमा ज्यानको चाहिँ सुरक्षित छैन।
धेरै धम्कीहरू आयो मलाई, ज्यान चाहिँ सुरक्षित छैन मलाई, धेरै मलाई धम्की आयो, तँलाई मैले जहाँ भेट्यो त्यही काट्छु, जहाँ भेट्यो त्यही मार्छु भन्ने धेरै धम्कीहरू आयो मलाई होइन। किनभने म मिडिया लगाउन मलाई कुनै रहर थिएन सर, किनभने अहिले म धेरै पीडित भएर धेरै बाध्यता भएर म यहाँसम्म आएको छु के। किनभने यदि सम्पर्कमा आएको हुन्थ्यो भने राम्रोसँग ऋणदान तिर्दिएको भए हुन्थ्यो भने म यो मिडियामा आउन मलाई कुनै रहर थिएन के। न त उसले मेरो त्यसको घरमा लगेर राखेछ, न त मलाई बेदर्ता बनाइदिएको छ, न त उसले लगाएको ऋण लगाइदिएको छ, भनेपछि यसले त लापरवाही गर्यो नि त सर। त्यही भएर यसलाई जसरी हुन्छ निकालिदिनु होइन, निकालिसकेपछि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा त्यति बेला गर्छु नि त मैले। म त योसँग त बस्दिनँ सर, किनभने यसले मलाई धेरै टर्चर गरिसक्यो के होइन। यत्रो वर्षसम्म यसले मलाई राम्रोसँग खान पनि दिएन, राम्रोसँग लाउन पनि दिएन, धेरै टर्चर दियो। मेरो कारणले गर्दा मेरो बुवा आमालाई पनि धेरै टर्चर दिइरह, मेरो दाइ भाइसँग अहिले राम्रोसँग सम्बन्ध पनि छैन, किनभने यसले यत्रो पैसा मलाई डुबायो नि त। घरि यसले लाल पूर्जा छ भन्यो, घरि जग्गा छ भन्यो, घरि के छ भन्यो, यसको लास्टमा केही पनि रहेनछ सर।
काठमाडौँमा घर घडेरी छ टन्नै भनेर तपाईँसँग बिहे
मसँग त्यसरी बिहे गर्यो भनिसकेपछि आउने मलाई ल्याउनुभन्दा पहिला पनि मेरो काठमाडौँमा मैले घरेली पास गर्ला छु भनेर 25,000 मलाई पैसा हाल्न लगाएको भनेपछि मैले पैसा पनि हालिदिएको, किनभने म पनि जाँदैछु नि त, म गइसकेपछि भोलि बिहान त्यो जग्गा मलाई पनि काम लाग्ने हो त, तेरै नाममा बनाइदिन्छु भनेर मेरो आमासँग कसम खाएर पनि भनेछ क्या यसले। अनि त्यो 5 लाख रुपियाँ पैसा निकाल्ने बेलामा 6 महिनामा तिर्छु, यदि तिरेन भने तपाईँको मुखमा पिसाब फेरिदिन्छु पनि भनेछ क्या मेरो मम्मीलाई। भनेपछि यो कहाँसम्मको मान्छे भनौँ न, यसले मलाई यति चुथिया जस्तो बनाएको छ भनेपछि तर लास्टै पीडित भएर म यहाँ आएको। तर के गरी हुन्छ कसरी हुन्छ तुरुन्त सम्पर्कमा आउनु पर्यो होइन। केटीलाई पनि मैले यति भनेको हुँ कि मैले यति अझै पनि मैले भनेको हो, यदि तेरो डर छैन भने सम्पर्कमा आइज, यदि तेरो गल्ती छैन भने मसँग सम्पर्कमा आइज नि त, मसँग सहमतिमा हो न त, किन फरार भइस्, केटो 24 गते फरार भइस् त 25 गते किन फरार भइस् भनेर यति भन्दा पनि केटीले पनि म पनि मर्छु तँ पनि मार्छु भनेर धम्की दिएको छ क्या केटीले पनि मलाई।
ए भनेपछि ती स्वयं केटीले पनि, बिन्दु आचार्यले पनि तपाईँलाई चाहिँ ज्यान मार्ने धम्की दिइरहेको
केटीले पनि मलाई भनेछ, धम्की दिएछ, ज्यानमा पनि धम्की दिएछ, किनभने तँलाई पनि मार्छु म पनि मार्छु मर्छु भनेर त्यस्तो धम्की दिएको छ क्या त्यसले। त्यही भनेर के कारणले मलाई धम्की दियो नि त, उसको दुईजना त सहमतिमा आउनु पऱ्यो नि त, त्यो भयो क्या मैले भन्न खोजेको।
हुन्छ।
हजुर
तपाईँको कुरा हामीले चाहिँ यो मिडिया मार्फत राखेका छौँ र काठमाडौँबाट यतिले जतिले हेर्दै हुनुहुन्छ कहीँ कतै देख्नुभयो भने पक्कै पनि फोटोहरू स्क्रिनमा राखेका छौँ ती बिन्दु आचार्यको र तपाईँको श्रीमान मदन कुमार घरतीको।
हजुर, मदन कुमार घरती। हजुर।